चालकको टाउकोमा ढुङ्गा बज्रिँदा पनि ब्रेक लगाउन भ्याउँदा जोगियो 30 जना भन्दा बढीको ज्यान, आफू भने रहेनन् 36 वर्षीय मेघराज विक। निरन्तर वर्षाका बीच लु 2 ख 6566 नम्बरको बस बिहिबार राति रूपन्देहीको बुटोलबाट 30 जना भन्दा बढी यात्रु लिएर काठमाडौँको लागि प्रस्थान गर्यो। बसमा चालक थिए नवलपरासीको सुनौल नगरपालिका 4 घर भएका 36 वर्षीय मेघराज विक। बस शुक्रबार बिहान 3 बजेतिर नारायणगढ मुगलिन सडकमा कुद्दै थियो। उक्त सडक अन्तर्गत चितवनको भरतपुर महानगरपालिका 29 स्थित 17 किलो भन्ने स्थानमा माथिबाट सडकमा लेदो माटो झरिरहेको थियो। अँध्यारो नै थियो। चालक विकले बसको गति केही कम गरे। त्यही बेला एक्कासी लेदो सहितको ढुङ्गा चालक विकको टाउकोमा बज्रियो। बसमा सवार यात्रुहरू निकै अत्तालिए। चितवन प्रहरीलाई यात्रुले बताए अनुसार चालक विकले दुखेको तोडमा पनि बस चलाइरहे र 50 मिटर जति पर लगेर ब्रेक लगाउन भ्याए। चालक विकले ब्रेक लगाउन भ्याएकै कारण बस रोकियो र सवार 30 जना भन्दा बढीको ज्यान जोगियो। उनको अवस्था भने चिन्ताजनक भयो। टाउकोबाट धेरै रगत बग्न थाल्यो। यात्रुहरूले प्रहरीलाई खबर गरिदिए। प्रहरीले तुरुन्त एम्बुलेन्स बोलाएर उपचारको लागि विकलाई चितवनको भरतपुर स्थित चितवन मेडिकल कलेज त पुर्याए, तर गम्भीर घाइते विकको उपचारको क्रममा बिहान 4 बजेतिर डाक्टरले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी भेषराज रिजालले जानकारी दिए। उनका अनुसार अन्य यात्रु भने सकुशल छन्।